नमस्कार। सम्पूर्ण सिक्किमे जनगणलाई यो म सूचित गर्न चाहन्छु कि यो सेवा र सम्पर्क अभियान अन्तर्गत आज हामीले यहाँ तादोङ दुर्गा मन्दिरको यो धर्मशालामा जति पनि हाम्रा वयोवृद्ध आमा बाउहरू जो 70 वर्ष नाघिसक्नु भएको छ, उहाँको आयुष्मान कार्ड र जति पनि अनअर्गनाइज सेक्टर्समा काम गर्ने जति पनि हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको लागि ई-श्रम कार्ड बनाउने जुन चाहिँ अभियानको यहाँनिर आज क्याम्प हामीले लगाइरहेको छौँ। यो हामी सम्पूर्ण सिक्किमवासीलाई सूचित गर्न चाहन्छौँ कि यसको अन्तर्गत हामीले मोदी सरकारका विभिन्न कल्याणकारी योजनाहरू अन्तर्गत जसरी ई-श्रम कार्ड भयो, आयुष्मान भारत भयो, प्रधानमन्त्री विश्वकर्मा योजना अन्तर्गत जति पनि श्रमिक वर्गहरूलाई जुन चाहिँ हामीले यो कार्डहरू बनाइदिने कार्यक्रमहरू निरन्तर रूपमा सिक्किमभरि नै चलिरहेको छ। र म यहाँबाट सूचित गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई कि आगामी 30 र 1 तारिक हामीले जोरथाङमा यस क्याम्पको आयोजन गरेका छौँ। साथै 4 तारिक सिङताम बजारमा जति पनि हाम्रो वयोवृद्ध आमा बाउहरूको आयुष्मान कार्ड, ई-श्रम कार्ड र मुद्रा योजना, जति पनि तपाईँको भारत सरकारका योजनाहरूको भित्र जो जो पनि लाभार्थीहरूको क्याम्पहरू राखेर उहाँहरूलाई यो लाभ पुर्याउने काम हामीले भारतीय जनता पार्टीको माध्यमबाट गरिरहेका छौँ। र यति नै हामी सूचित गर्न चाहन्छौँ, यो सम्पूर्ण केन्द्र सरकारको योजना, मोदी सरकारको योजनाहरू प्रत्येक जनगण, सिक्किमे जनगणको बिचमा पुगोस् र यसको लाभ उहाँहरूले पाउन सकोस् भन्ने हेतुले यो हामीले सेवा र सम्पर्क अभियान राखेको। म सम्पूर्ण सिक्किमवासीलाई यसको लाभ तपाईँहरूले यो प्रत्येक क्याम्पमा आएर सबै कुराहरू बिर्सेर यहाँ कसैलाई पनि कुनै पार्टी या कुनै वर्ग, कुनै भेद नराखिकन हामी सबैको सेवा गर्दैछौँ। र म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो क्याम्प जहाँ जहाँ पनि लाग्छ, तपाईँहरूले यसमा आएर यसको लाभ तपाईँहरूले लिइदिने म विशेष अनुरोध गर्न चाहन्छु। भारत माता की जय, जय सिक्किम।
मजाले लेमिनेट गरेर प्लास्टिक लगाएर राख्नु भन्नु नि, भइहाल्छ कि दिदीलाई यहाँ आमाको के भयो? मैले यो सेवा सम्पर्क
मेरो भाइको दिन्छु कि।